र नेपालमा चाहिँ यो क्लाइमेट चेन्जको असर धेरै देखिने गरेको छ र यो क्लाइमेट चेन्जको असरलाई हामीले अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ कसरी चाहिँ प्रस्तुत गर्ने भन्ने विषयमा नेपालको सरकारको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। तर हामी सरकार कसरी जाने भन्ने कुरामा पनि हामी दुविधा छौँ र हामी स्पष्ट रूपमा अब हाम्रो यो समस्यालाई लिएर इन्टरनेसनली रूपमा अन्तर्राष्ट्रिय मञ्चमा पनि यो क्लाइमेट चेन्जको विषयमा चाहिँ हामी जानुपर्ने आवश्यकता देखिन्छ। तर क्लाइमेट चेन्जको रूपमा जाँदाखेरि विज्ञले कार्यपत्रहरू प्रस्तुत गर्छ, एउटा अध्ययनको प्रक्रियाहरू हुँदै गर्छ। तर अध्ययनको प्रक्रिया हुँदै गर्दा पनि हामीले अहिले नेपालमा भएका जति पनि अध्ययनहरू छन्, त्यो अध्ययनको सन्दर्भमा हामीले जनताहरूलाई सुसूचित गर्न सकिरहेको छैनौँ। कुन पोखरीको अवस्था कस्तो छ, के छ। र यहाँ हेर्दाखेरि एनजिओहरू च्याउ फलिया सोसरा छ, अध्ययनको क्रम च्याउ फलिया सोसरा अध्ययनहरू भइरहेको छ। तर सरकारसँग क्वेसन मार्क गर्यो भने कुन चाहिँ पोखरीहरू अलिकति खतरनाक छ, कुन चाहिँ पोखरीहरू चाहिँ अलिकति सुरक्षित छ भनेर हामीले कोही प्रश्न गर्यौँ भने सरकारसँग त्यो उपलब्ध गर्ने डकुमेन्ट छैन। त्यसकारण हामी कस्तो परिस्थितिबाट काम गर्दैछौँ भन्ने कुरा स्पष्ट देखिन्छ। त्यसकारण सरकारलाई म के चाहिँ अनुरोध गर्न चाहन्छु भने नेपालमा चाहिँ अनुसन्धान गरिने खालि हिमालको मात्र अनुसन्धान नभइकन तराईमा गरिने अनुसन्धान, हिमालमा गरिने अनुसन्धान, जलवायु सम्बन्धी गरिने अनुसन्धान, जनावर सम्बन्धी गरिने अनुसन्धान, बोट बिरुवा सम्बन्धी गरिने सबै अनुसन्धानको डकुमेन्टेसन चाहिँ सबभन्दा अगाडि नेपाल सरकारलाई चाहिँ उपलब्ध गराउनुपर्छ र नेपाल सरकारले त्यो सुरक्षित राखेर अब अर्को पुस्तालाई पनि हस्तान्तरण गर्ने गरी र डकुमेन्ट पढ्ने गरी व्यवस्था मिलाउनुपर्छ भन्ने म सरकारसँग जोरदार माग गर्दछु। र हाम्रो अहिले चाहिँ हामी के भन्छौँ भने जलवायुको असर संसारमा देखिन्छ, हिमालमा देखिन्छ भनेर चाहिँ एउटा चाहिँ हामी भन्ने गर्छौँ। तर त्यसको क्वेसनमा के हुन्छ भन्दाखेरि त्यसको तथ्यको आधारमा हामीले बोल्ने गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामी दह्रोसँग उपस्थित हुन सक्दैनौँ। त्यसकारण अन्तर्राष्ट्रिय रूपमा दह्रोसँग उपस्थित हुनको लागि हामीसँग तर्क चाहिन्छ, बहस चाहिन्छ। त्यसकारण यो बहस र तर्क गर्नको लागि हाम्रो अनुसन्धानका प्रक्रियाहरू निरन्तर हुनुपर्छ र नेपाल सरकारले पनि अब आइन्दा बजेटमा यो अनुसन्धानको जुन किसिमको अनुसन्धान र अध्ययन अनुसन्धान हुन्छ, त्यसमा पनि विशेष गरी रकमहरू छुटाउनुपर्छ र नेपालका वैज्ञानिकहरूलाई, नेपालका स्टुडेन्टहरूलाई यो क्षेत्रमा पनि अनुसन्धान गर्नको लागि चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने म नेपाल सरकारसँग अनुरोध गर्दछु।